यसमा हालिदिनु न, त्यो उहाँ त किन कुदाएर त्यहाँ ओछ्यान भिज्छ क्या बढी। यता राख्नु नि, यता खेदाउनु त। धरानमा 5वटा भएको घर भएको मान्छे उहाँै हुनुहुन्छ। अनि घरै भए पनि उहाँ चाहिँ यस्तो मेहनत गर्नुहुन्छ। किनभनेदेखि चाहिँ अब राई भएपछि चाहिँ जस्तै भए पनि सुँगुर चाहिँ पाल्नै पर्छ। एउटा उहाँको सुँगुर चाहिँ अलिकति हैजा लागेको कारणले गर्दाखेरि समस्यामा छ। योभन्दा अगाडि दुइटै हैजा लागेको अवस्था थियो, एउटा निको भएको थियो। सुरु टाइममा दुइटै निको भएर फेरि भइसकेको थियो। हैजा भन्ने चिज चाहिँ दोहोरिने गर्दछ। नेक्स्टचोटि पहिलोचोटि दबाई गरेपछि निको भइसकेपछि दोस्रोचोटि हैजा दोहोरियो भने चाहिँ निको हुन अलिकति गाह्रो र कठिनाइ हुने गर्दछ। सही नै भएको छ यहाँ चाहिँ हाम्रो तुम्बाको सुँगुर चाहिँ। अब उहाँलाई सुँगुर पाल्नु कुनै बाध्यता होइन थिएन, तरै पनि उहाँ अब एउटा रहर हो उहाँको। उहाँको एउटा सुँगुर पाठा मर्दैमा केही हल्लिँदैन, किनभने उहाँको घरबाट महिनाको लगभग कति आउँछ बढी 2 लाख उठ्छ भाडा। उहाँको घरबाट 2 लाख चाहिँ भाडा उठ्छ। अब उहाँको अस्ति भर्खरै एउटा 35,000मा सुँगुर बेच्नुभएको एउटा रहेको छ। अनि यस्तै गरी उहाँको फेरि यता खोरहरू चाहिँ कुखुरा पनि मरेर सकेर चाहिँ खोर खाली गर्नुभएको छ। अनि यता अब हामी घरको केही ब्याकग्राउन्ड देखाउँ। अब उहाँ चाहिँ बाख्रा पालिराख्नुहुन्छ। धरानकै चाहिँ एकदमै सहरमा चाहिँ धरान राजोगरा सहरमा बसेर चाहिँ एकदम ठुलो खसी बनाउने चाहिँ उहाँ पर्नुहुन्छ। उहाँको खसी हेरौँ हामी। अब ल हेर्नुहोस्, खसी यस्तो छ ठुल्ठुला। अब न त यहाँ जङ्गल नजिक छ, न त बारीमा खाली छ। घरै घरको बिचमा पनि खसी बाख्रा चाहिँ उहाँ पालिराख्नुहुन्छ। कुखुरा भने यहाँ 150 200को सङ्ख्यामा हुने गर्दथ्यो भने अहिले हाल कुखुरा खडेरीको मौसममा चाहिँ कुखुराहरू चाहिँ अलिकति महामारी आउने भएको कारणले गर्दा चाहिँ कुखुराहरू चाहिँ उहाँको सकिएको छ। अब यता हेरौँ, यहाँ कुखुरा खोर रहेको छ, यो कुखुराको खोर रहेको छ। अनि यता पनि कुखुरा खोर रहेको छ। अनि यो दुईवटा खोर चाहिँ उहाँको हाल खाली छ। अनि उहाँ चाहिँ एकदम मेहनती हुनुहुन्छ। उहाँको मेहनतलाई चाहिँ सलाम गर्नुपर्ने हुन्छ हामीले। उहाँ अब उमेरले पनि पाको हुनुहुन्छ र पनि अब उहाँको जोस र जाँगरलाई चाहिँ हामीले पछ्याउनु पर्ने हुन्छ। अनि अब हेर्नु है त, यही खोरबाट चाहिँ उहाँले थुप्रै सुँगुरहरू बेचिसक्नु भएछ। अब उहाँको घरको ब्याकग्राउन्ड भन्नुहुन्छ भने उहाँको 5वटा घर चाहिँ धरानमा रहेको छ र पनि यसरी चाहिँ सुँगुर पालन गर्नुहुन्छ। मान्छे अब कतिपय अब थोरै एउटा घरमा बुढो विदेश गयो भने बुढी घरमा बसेर खाने र केही पनि नगर्ने हुन्छ। तर यहाँ हाम्रा बडीको 5वटा घर भए तापनि महिनामा 2 लाख माथि पैसा उठे तापनि हाल अहिले चाहिँ उहाँ यसरी पशु पन्छीमा रमाउनुहुन्छ, काम गर्नुहुन्छ। अब यसरी गर्दा चाहिँ भनेको बेलामा आफ्नै घरको उत्पादन बेच्नुपर्ने भएर काम गर्ने एक्सर्साइज गर्नको लागि बाहिर खर्च गरिराख्नु पर्दैन। अनि यही नै यता दायाँ बायाँ गरौँ, दायाँ गरौँ, उता गरौँ, यता गरौँ, शरीरलाई एक्सर्साइज पनि हुन्छ र रोगबाट वञ्चित हुने गर्दछ र हेल्दी पनि हुन्छ। अनि खर्च पनि कम हुने गर्दछ र एउटा खुसी पनि मिल्ने गर्दछ आफैमा है त। उहाँको घर अब हामी यसरी देखाउँदै, यो सबै भाडामा लागेको उहाँको घर चाहिँ एकदमैसँग यो सबै किचन हो। कति एउटा दुईवटा तिनवटा चारवटा किचन त यहीँ रहेको छ, चारवटा किचन यहाँ रहेको छ, 5वटा 6वटा 7वटा किचन त यहीँ छ। यसले 8वटा किचन, यसले 9वटा, यसले 10वटा किचन। अनि अब हेर्नुहोस्, अब घर चाहिँ घरलाई देखाउँ।
हामीलाई देखाएको थियो नि।
अनि उहाँ दुईजना चाहिँ यहाँ हाम्रो बडीको भाडामा बस्नुहुने, रेन्टमा किरायमा बस्नुहुने। अब उहाँको घरको ब्याकग्राउन्डलाई थोरै बाहिरबाट देखाउने कोसिस गर्छु। अब यस्तो छ, हेरौँ त। हजुर तपाईँको 800 मात्रै दिनु हिजो र आजको। अनि अब यो चाहिँ रहेको छ धरान 15 मेन रोड ठक्कै यहाँ यस्तो छ। टक्कबाट यता हेर्दा यसो बगान छ। अब घर हेर्नुहुन्छ भने यो तरिकाको छ, यति फराकिलो घर, यति चौडा घर, र पनि भित्र सुँगुर र बाख्रा पालिराख्नु भएको छ। अनि अब यता हेरौँ, अब यहाँदेखि तल्लो यो रोड पारीको दुईवटा घरदेखि अझ तल्लो घर पनि उहाँको घर रहेको छ। यस्तो घर भए तापनि उहाँको मेहनत, जोस जाँगर र आफ्नो पशुपालनप्रतिको माया चाहिँ उहाँको रहेको छ भन्दै अब चाहिँ भिडियो अन्त गरौँ। अब अहिलेलाई चाहिँ यति नै, न अर्को भिडियो नआइन्जेलसम्म चाहिँ बिदा माग्छु। हस्त, नमस्कार।